एकदम खतरा तरिकाले मुछिरहेको छु है मैले चाहिँ टक्कसँगले मजाले। अब चाहिँ डल्ला हुन्छ। अनि यहाँनिर थोरै यो चाहिँ कस्तो भयो त किमा। Hello everyone, welcome back new video. So सबैजना आराम कुशलले हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलले छौँ। आज चाहिँ बेलुकाको 5:30देखि भिडियो सुरु गरिरहेको छौँ हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ खानाहरू पकाएको, खानाहरू खाएको आउनेछ। अनि सो बिहान पनि सबैजना फ्यामिली नै बसेर खाना खायौँ साउने सङ्क्रान्तिमा। अनि यहाँ बेलुका पनि सबै फ्यामिली नै बसेर मोमो बनाएर खानेछौँ। सो हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि हाम्रो फ्यामिली भ्लगलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट, धेरैभन्दा धेरै सेयर पनि गरिदिनु। भिडियो के कस्तो लाग्दैछ हजुरहरूको प्रतिक्रिया दिनु पनि नभुल्नु होला है त। अनि मेरो साउन्ड चाहिँ एकदम सानो आयो भन्नुभएको छ धेरै दर्शकहरूले। म चाहिँ अहिले चाहिँ निकै ठुलो स्वरले बोलिरहेको छु, यहाँभन्दा चाहिँ ठुलो स्वर छैन मेरो, यहाँ यत्तिकै हो मेरो ठुलो स्वर चाहिँ। सो हजुरहरूले सुन्नुभयो सुन्नु भएन, कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्नु होला। यहाँभन्दा चाहिँ ठुलो स्वर छैन, ठुलै स्वरले बोलिरहेको छु अहिले चाहिँ। कहिलेकाहीँ चाहिँ ठुलै स्वरले बोले जस्तो लाग्छ, तर घरिघरि सानो स्वरले बोल्छु क्या, बुढो पनि अलिक ठुलो स्वरले बोल न, अलिक सानो भयो भन्नुहुन्छ। सो अनि मलाई चाहिँ अलिक ठुलै बोले जस्तो लाग्छ कि, त्यही भएर हजुरहरूको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद, सुझावको लागि। अनि हामी चाहिँ अब लाग्छौँ कामतर्फतिर नै। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै यस्तो छ, देख्न सक्नुहुनेछ। मौसम एकदमै पानी परेको परे रहेकै छैन है हजुरहरू, एकछिन रहन्छ, एकछिन उज्यालो हुन्छ, त्यसपछि परिहाल्छ पानी। अहिले पनि फेरि पर्नु छोडिरहेको छ, फेरि छिट्याउनु थालिसकिरहेछ। अनि यस्तै छ गाउँघरतिर पानी परेको परे, कामहरू गर्नु पनि खासै दिएको छैन। अनि अहिले चाहिँ हामीले केही गरेको छैन। अनि अब चाहिँ हामी थाल्छौँ मोमोहरू बनाउनुको लागि, पिठोहरू किमाहरू केही ठिक पारेको छैन। अब सो हजुरहरूलाई भिडियो सँगसँगै हामी पनि कामतर्फतिर नै लाग्नेछौँ। आँगनको हालत त्यस्तो भइरहेछ, बढाउनु पनि त्यत्तिकै पानी परेको परे परेको परे गर्छ, अनि त्यत्तिकै फोहोर भइरहेछ। हजुरहरूले माइन्ड नगरिदिनु होला, एकदम पानी परेकोले हुनाले सफा पनि गर्नु पाएको छैन। घरहरू पनि एकदम चिसो भइरहेछ पानी परेको परे गरेर। अनि यहाँनिर भाइले चाहिँ मासु काट्नु हुँदैछ है। यहाँनिर मासु चट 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 पारेर काट्नु हुँदैछ। यो चाहिँ रङ लाएर काटेको हो मासु चाहिँ बनाएको।
यस्तो भइहाल्छ, यस्तो मात्र।
त्यहाँनिर चाहिँ साइँलीहरूको झ्याँगा लिएको थियो, अनि त्यहाँनिर आन्द्रा छुल्काएको थियो, अनि त्यहाँनिर सबै बोसै बोसो भएछ। अनि त्यहाँ काम परेर नि लानु लाग्नु भइरहेछ। अनि थोरै तताएर लगायो भने चाहिँ अलिक बोसोहरू टाँसेको झर्छ, त्यही भएर।
मिलायो? मिलायो त।
यहाँनिर मैले अघि बोसो बोसो पनि काटिरहेको थिएँ माथिबाट। आज चाहिँ मासु अनि थोरै मुन्टाको खाने किमा चाहिँ, मोमोमा लगाउने किमा चाहिँ, अनि फाल्टो अर्को चोप्ने झोल चाहिँ अब अलिकति थोरै टमाटर र पिठोकोहरूको बनाउनु पर्छ। ल, बुनुले चाहिँ यहाँनिर मुन्टा लिएर आउनु भएछ है त, इस्कुसको मुन्टा चट्टसँगले त मिसाउने हो।
एकदम यतातिर चाहिँ पानी परेको परेछ है त। कुकुरहरू यता बेल्ला भइरहेछ, तिनवटा कुकुर।
तल खाना खाने तल खेल्दैछ।
इस्कुसको मुन्टा चट्ट पारेर मोमो खाने हो। मोमो बनाउनु चाहिँ खासै आउँदैन, साइला भाइलाई आउँछ, निश्चल भाइलाई, उहाँलाई बोलाउनु पर्छ, छिट्टो पनि बनाउनुहुन्छ। बाहिर चाहिँ पुरै ढोसे आएर घरिघरि किरिम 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 देखाइरहेछ ढुसी, अनि त्यसपछि अलिअलि धुवाँ। ल यहाँनिर इस्कुसको मुन्टा पनि काट्न सुरु गरिसक्नु भइरहेछ है त बुनुले। यहाँनिर
कस्तो छिटो
काट्नु जाने सजिलो हो नि त है, काट्नु जानिँदैन, म पनि खासै काट्नु जान्दिनँ, बानी नभएर होला सायद। यता भाइ काटेको काटे हुनुहुन्छ किमा मासु, अनि बुनु चाहिँ इस्कुसको मुन्टा काट्दैछ, अनि म चाहिँ क्यामेराम्यान।
तर पाक्छ नि।
हाम्रो चपिङ बोर्ड चाहिँ यहाँनिर फटा छ है त, बिर्सेछु र कस्तो ल्याउनु र चक्कु चाहिँ ल्याएँ, अनि चपिङ बोर्ड चाहिँ ल्याउनु बिर्सेछु र यसैले काम चलाउँदैछु। अब कोही हुन्छ ल्याउनुपर्छ, बिस्तारो बिस्तारो जोड्नुपर्छ सामानहरू। अनि छोरो यहाँनिर आउँदैछ है त, यता यता हौ यता ऊ यहाँ हेर न, फुपू हेर फुपू फुपू, अनि यता यी बाबु है।
फेरि आउँदैछ यता।
ल यहाँनिर काटिसक्नुभयो, अलिकति मात्र रहेछ, यता चाहिँ मुन्टै छैन खासै, त्यही भएर थोरै रहेछ। अनि यति लिएर आउनुपर्छ। नाना ल्याउनु जानु भइरहेछ। अनि यता आपालाई चाहिँ, तल्लो घर आपालाई चाहिँ सग्राती लागे जस्तो छ, यहाँनिर गीत गाउँदै सुतिराख्नु भइरहेछ है त। ल है हजुरहरूमा चाहिँ यतापट्टि पिठो पनि मुछ्नु लागिरहेको छु, उतापट्टि भाइले किमा मासु काटेको काटै हुनुहुन्छ, यहाँनिर एक आरी बनाउनु पर्ने हुन्छ, त्यही भएर काटेको काटै हुनुहुन्छ है त। हामीले सबै बराबर खपेर खाएको छौँ पिठोहरू, साइली अनि यहाँनिर जेठी नानाहरूले मासु हामीले मिलेर सबैले खपेर लिएको छौँ। आज सबै एकै ठाउँ फ्यामिलीहरू बसेर खाऊँ भनेर सग्राती पनि। यो सग्राती चाहिँ मरिन्छ कि बाँचिन्छ भनेर मनाउनु पर्ने अरे, अनि माघे सग्राती चाहिँ बाँच्यो भनेर मनाउनु पर्ने अरे, पहिला पुर्खाहरूले भन्नुभएको। मैदा चाहिँ 3 केजी लिएको छ है त जम्मा। है त मैले चाहिँ मुसी पनि सकेँ, एकदम खतरा बनाएर आएको छु, हजुरहरूलाई नजिकबाट देखाउने छु अब। ल एकदम खतरा तरिकाले मुछिरहेको छु है मैले चाहिँ टक्कसँगले मजाले। अब चाहिँ डल्ला हुन्छ। अनि यहाँनिर थोरै यो चाहिँ डल्ला पार्नुको लागि अनि थोरै झोल बनाउनुको लागि राखिरहेको छु। अब चाहिँ म मुन्टा थोरै काट्छु है त, इस्कुसको मुन्टा। खोइ एकछिन उठ्नु चाहिँ पिरा।
यसो गरेर यहाँ राख्नु।
त्यहाँ राख्नु न।
उठ्ने रहेछ त।
यहीँ राख्नु साइडमा। बेल्दै गर्ने कि?
अँ।
हामी चाहिँ फेरि मुन्टा अलिक नपुग्ने भयो, जेठी नाना ल्याउनु जानु भइरहेको थियो। अनि फेरि के लाउँदैछु मैले, किमाले अलिक भ्याउँदैन जस्तो लाग्यो। मासु नै मासु मात्रै पनि अलिक खासै छैन, त्यही भएर बोटै उखालेर ल्याए जस्तो छ नानाले। हेर्नुहोस्।
ए, कता हेर्दैछ?
म चाहिँ काट्दै पनि गर्छु।
यत्रो हुन कस्तो ए म पनि।
के हुन्छ होला?
उसलाई चाहिँ ऊ आफै हाँस्छ अनि। यहाँनिर नानाले चाहिँ यहाँनिर मासु अनि त्यसपछि मुन्टा लगाइसक्नु भइसकेछ है त। अनि यहाँनिर भाइ चाहिँ बेल्नु हुँदैछ अनि नाना यतातिर मुछ्नु हुँदैछ। अब लगाउनुहोस्। पहिले नुन अर्काउनु आउँछ। यता ल्याउनु त। म चाहिँ पुरै हातले नै लगाउँदैछु, चम्चा ल्याउनु बिर्सेछु र। यति लगाइदिनु पऱ्यो नुन, फेरि चर्को हुन्छ र। सेकेन्डमा यहाँनिर छ मोमो मसला। अनि त्यसपछि अजिना आज चाहिँ प्याज बिनाको छ है मोमो मसला। प्याज चाहिँ रहेनछ तल साइलीहरूकोमा पनि। अस्ति चाहिँ मम्मी गरेर ल्याएको थियो, मम्मी पनि सकिएछ। अनि अस्ति नै बजारबाट ल्याउनु बिर्सेछु र अजिना यति। अनि अरू के यति तलाई ए तेल, अब तेल बाँकी छ है त। थोरै तेल लगाउनु पर्यो, धेरै चाहिँ नलगाउनु
अमिलो भए त अमिलो पनि लगाउनु हुन्थ्यो है।
छ। अमिलो अमिलो लगाउनु न त थोरै। यहाँ त थोरै अमिलो थाप्नु त।
मैले अस्ति चिनी हालेर झन्डै खाएको।
पुग्छ होला तेल। अमिलो फेरि धेरै अमिलो हुन्छ।
तेल।
अब तेल बाँकी छ है त। यहाँनिर तेल लगाउनु हुँदैछ नानाले टक्कसँगले हुन्छ। सबै लगाइदिनु। यस्तो भयो हाम्रो किमा काका। अहिले त मोमो बनाउनु सिक्नु हुँदैछ, साइला भाइ पनि हुनुहुन्न रहेछ। अब हामी नै जस्तो आउँछ त्यस्तै बनाउने छौँ। ल है त, कस्तो भयो त किमा? कस्तो भयो हेरेर चाहिँ राम्रै देखियो। अब यति नै होला, तेल नुन खुर्सानी चाहिँ छैन। अनि।
त्यसपछि थोरै अमिलो अजिना अनि मोमो मसला यति लगायौँ। प्याज छैन, प्याज बिनाको मोमो आज चाहिँ कस्तो हुन्छ जे जस्तो भयो नि खाइन्छ। यता बनाउनु हुँदैछ मोमो।
बनाएको के?
ल है हजुर, हामी चाहिँ सबैजना मोमो नजान्ने, बनाउनु नजान्ने मात्रै छौँ।
खानु मात्रै जान्ने होइन।
बुनलाई चाहिँ अलिअलि पारा आउँछ क्या।
नदेखाए नि हुन्छ मलाई त झन्।
यहाँनिर जेठी नाना अनि भाइले बनाएको कस्तोसँगले चुच्चो चुच्चो पनि निकालेर
कस्तो भयो नि?
राम्रो भएछ त नि, मलाई त आउँदो रहेछ त नि। मलाई चाहिँ आउँदैन, बुनलाई चाहिँ अलिअलि पारा आउँदो रहेछ है त अरूलाई भन्दा चाहिँ। म पनि जान्छु बाउ परको कुनामा।
यो त सबै निस्क्यो।
मोमो बनाएकै आज हेर्नुहोस्।
सबै निस्किरहेको।
म त आउँदैन, यतिको ठिकै हो। म त अझै फर्स्ट टाइम बनाएको।
बाक्लो बाक्लो बनाउनु ठिक हुँदो रहेछ हौ। पातलो त फुस्किहाल्यो, यताबाट उताबाट बिग्रिहाल्दो रहेछ।
खानु मात्रै आउँछ, बनाउनु आउँदैन। यस्तो त कहिले नै बनाएको थिएन। दोस्रोचोटि झन् बिग्रियो।
सुरुको मात्रै राम्रो हुन्छ क्या। मैले सुरुको बनाएको अलिक कस्तो बेग्लै रहेछ अरू त।
यो चाहिँ अलिक राम्रो
मेरो सुरुको यो के
कतिको भने ठिकै हुन्छ खानु,
जे भए नि।
बेच्ने भयो।
सिक्नुपर्छ बिस्तारै। यहाँनिर बोतल अनि काँसी साल ओछाएर बेल्नु हुँदैछ नाना।
भयो यतिको।
हुन्छ,
ठिक्क हुन्छ, बाक्लो बाक्लो के राम्रो हुँदो रहेछ।
डल्ला पार्दै बेल्दै गरिँदैछ है त। हामी चाहिँ आफैले डल्ला पार्दै बेल्दै गऱ्यो भने चाहिँ सजिलो हुन्छ है। कुनै फेरि सानो हुन्छ, स्किल हुन्छ कि।
स्किल पनि हुन्छ, फेरि स्किल हान्ने स्किल होइन नि, त्यही पातलो रहेछ।
कसरी बनाउँछ मोमो चाहिँ, त्यो टिकटकतिर कस्तो राम्रो बनाउँछ के, तर मलाई त बनाउनै आउँदैन त मोमो त। कुखुराको आन्द्रा जस्तो भयो, एकतिर गर्दा अर्कोतिर फुस्किन्छ। हाम्रो गाउँको मोमो त्यस्तो हुन्छ।
खोटाङको मोमो
खोटाङको मोमो।
बनाउन चाहिँ अलिअलि पारा ल्याउनु हुँदो रहेछ है।
मान्छे त्यो कस्तो मान्छे त्यस्तै पो बनाइन्छ त मोमो पनि, कहाँ छ खिचिक्को।
खिमा यतातिर छ हाम्रो।
यहाँबाट अलिक थोरै थोरै राम्रो
जलाइदियो त है, निस्केर भएको रहेछ त।
ठिक्कको बनाएछ है भाउजूले, तर अलिक लाम्चो लाम्चो।
यहाँभरि आफू आफूले बनाएको मोमो चिनिन्छ।
म चाहिँ पुरै फोनमा हेरी हेरी एकचोटि सिक्नु पऱ्यो भन्दैछ है त हजुर। ढिलोको बनाएको त कसरी बनाएको थियो? कसरी बनाएको
त्यही भएर
तर यो ऊबाट मिसिनबाट बनाएको नि त नि,
आफै
ऊ के हो यो यस्तो पेलेको चाहिँ,
ए
यो त डल्लो डल्लो छ त होइन।
अलिक यता ल्याउनु न, म पनि हेर्छु, हामी पनि हेरौँ। यो पिठो माथि राख्नु त के हुँदैन। अन्त यहाँ राख्नु
मात्रै बेल्ने
अलिक बाक्लो भयो आमा।
त्यो आफूले हुन्छ।
यो।
अँ, यो पनि बाक्लो छ।
यस्तो हुन्छ हौ त छ्या।
कसो कसो गर्नु हो?
एकैचोटि यसरी निचोर्दो रहेछ होइन, हेर त निचोर्छ क्या ऊ।
हो यो ए।
त्यो त निकै बाक्लो रहेछ त।
यो पनि बाक्लो भयो। ए आमा, यत्रो बाक्लो त यो।
ए यो त कति धेरै बाक्लो छ।
ए ए, यहाँ कसो गरौँ?
यो चार ठाउँ छ अनि खेल्दै भ्याउँदैन क्या।
एउटै हो क्या, एउटै हो कि?
ल त एउटै हो भने चाहिँ क्या।
ए
यो झन् बाक्लो भयो आमा, यत्रो बाक्लो त बाक्लो भरे भुँडी दुखेर।
ए, यो त्यो माथिल्लो छ फेरि।
यत्तिको चाहिँ ठिक हुन्छ क्या। त्यो बटुको ल्याउनु त तपाईँको फल्लो फल्लो हात। यो चाहिँ यो दुईवटा आउँछ है मोमो। यतिको चाहिँ हुन्छ।
मैले के गर्नु कौटाले थाहा छैन।
ल।
अँ, गर्नु है।
म पनि गर्छु ल।
हामी चाहिँ सबैजना बनाउनु सिक्दैछौँ है हजुरहरू, कसैलाई आउँदैन, हामी खानु मात्रै आउँछ।
यसरी।
सैला भाइले चाहिँ खतरा बनाउनुहुन्छ एकैछिनमा। अनि मलाई बेल्नु चाहिँ अलिक स्किल भइसक्यो है त पहिलाभन्दा, यतिको हुन्छ त।
यहाँ हेर्नु मेरो के आएको बाबु त।
अनि त्यहाँ चाहिँ अलिक चुच्चो बनाउनु खोकिहाल्छ नत्र। ल हाम्रो चाहिँ यहाँनिर नाङ्लो भइरहेछ है त मोमो। अनि बुनुले यहाँनिर लगाउनुको लागि पुरै बोसो दल्नुहुँदैछ। तेल चाहिँ हाम्रो ठिक्क सकिएछ। अनि अघि नै यहाँनिर टक्कसँगले बोसो खाइरहेको थिएँ, अनि त्यही दल्नुहुँदैछ है त।
यस्तो गरेर चाहिँ
ए यो चाहिँ अलिक राम्रो भएछ होला योभन्दा चाहिँ।
हुन्छ होला है त्यो।
कतिवटा अर्छ गर्नुहोस् है, चारवटा, पाँचवटा, छवटा।
छ।
अस्तिको भन्दा चाहिँ राम्रो भइरहेछ है।
अस्ति तपाईँले बनाइन।
अस्ति हामीले बनाएको त
10, 11, 12, 13, 14, 15, 16, 17 हुन्छ होला है त्यो त।
16, 17वटा।
अलिक राम्रो
ल लगाउनु हुँदैछ भाइ।
यो र यो म खान्छु भने
यहाँ बोसो कति छिटो भइगएको के होइन त।
बोसो लाउनु भएन त्यो
टाँसिरहेको तर एकछिनमा
मैले बोसो लगाएको नि त।
बोसो त हुँदैन।
बाफले केही हुँदैन होला है। यहाँ छ बोसो, किमा यति छ अनि पिठो यति छ।
हुन्छ है। उयो त निकाल्नुपर्छ।
तातो होला है, तातो रहेनछ। पानी पनि उम्लिनु लागेको रहेछ, ठिक्क
उम्लिसक्यो।
उम्लिनु लागिरहेको थियो।
हुन्छ नि।
ल है हजुरहरू, हामीले चाहिँ बनाउनु लागिसकिरहेको छौँ। थोरै बाँकी छ पिठो, अनि यति बाँकी छ, अनि किमा पनि यति बाँकी छ। अब चाहिँ पुग्छ पनि होला सायद। यस्तो बनाउनु भयो, फर्स्टचोटि बनाएको, एकदम राम्रो बनाउनु भइरहेछ। यता हाँस्नु हुँदैछ,
डल्नु पनि आउँदैन है मलाई त।
तारिफ गर्नु भन्दै
तारिफ गरौँ भन्दै हाँस्नु हुँदैछ है त, खुसी हुनुहुँदैछ। अनि भाइले पनि एकदम राम्रो बनाउनु थाल्नु भइरहेछ है त। अहिले चाहिँ खतरा यहाँनिर यस्तो यस्तो टाइपको फुलवाला यहाँनिर देख्न सक्नुहुनेछ, यस्तो भइरहेछ। कसरी बनाउनु भएको, बनाउनु चाहिँ सरी होला। ए यहाँनिर एक नाङ्लो भइरहेछ है दाजुहरू। अनि अहिले चाहिँ डल्ला पार्नु हुँदैछ। म चाहिँ अहिले भर्खर बेलेर अनि नाना र भाइले बनाउनु भयो, बुनुले डल्ला पार्दै घरिघरि बनाउनु हुँदै थियो।
अलिक चारैतिर बनाउन धेरै पातलो मैला भएछ, ठुलो भएको त धेरै
अनि अहिले चाहिँ माथिबाट जानुभयो टाउको दुख्यो भनेर। मेरो पनि टाउको दुखिरहेछ एकदमै।
धारै बनिरहेछ है, धारै।
यो अब यो कोरो काम गरेर होला सायद। ल अनि हाम्रो चाहिँ उतापट्टि पनि पाकिसक्नु लाग्यो होला। यहाँनिर भक भक पकाउनु रहेछ। म अब हेर्छु है त, यसो हजुरहरूलाई पनि देखाउनु चाहिँ थोरै। के कस्तो भयो। हाम्रो झोल चाहिँ बनाएको छैन, झोल पनि बनाउनु पर्ने हुन्छ। अब चाहिँ एक पान अलिकति हुन्छ जस्तो छ।
उमार्नु पर्नेछ मैले।
हजुर यो चाहिँ मजाले फत्काउनु पर्ने छ र फर्स्टमै लगाइदिएको यो टमाटर चाहिँ, यो मासु र मुन्टो पनि उब्रिएको थियो र लगाइदिएको, के हुँदैन होला भनेर। अब चाहिँ यहाँनिर लास्ट छ त, यहाँ भाइले लगाउनु हुँदैछ।
यस्तो बनाएको भए
यति हो बाँकी चाहिँ। नाना यतातिर हुनुहुँदैछ। अनि म चाहिँ यो झिक्दैछु यता यतापट्टिको यहाँनिर टक्कसँगले बाफले क्यामेरापट्टि फोकस गरेर किरिङ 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 देखाउँछ त।
हेर्नु, यो पनि खतरा छ नि है, यो पनि खतरै छ।
अनि यहाँनिर तरकारी पनि झोल पनि बनाउँदैछु। है हजुरहरू, हामी चाहिँ यहाँनिर सब्जी यता निकाल्दा निकाल्दा थोरै डढेछ।
सबै लाउनु है।
सबै मिलाइ मिलाइ हो त्यस्तो बिचमा।
अब चाहिँ यति हो बाँकी, यहाँनिर यति हुँदैछ। अनि यहाँनिर चाहिँ यो झोल यसलाई चाहिँ अलिक पानी लगाउनु पर्ने हुन्छ। ल है हजुरहरूमा चाहिँ यहाँनिर मोमो मसाला, अमिलो, अजिना, खुर्सानी, नुन सबै थोक लगाएर आएको छु। अनि रङ खतरा भइरहेछ, तर खाँदा चाहिँ कस्तो हुन्छ है त, चाखेर ट्राई गर्नुपर्छ। ल हामी चाहिँ खानु यहाँ चाहिँ म भाग लाउनु सुरु पनि गरिसकेको छु है त। सबैजना चाहिँ हुनुहुन्न, भएको जति आउनु भएको छ, नआउनु भएको जति छैन। बुढो भाइ बुवा हुनुहुन्न। अनि साइली पनि छैन, नानी रुको रुकै गरेर लिएर जानु भइरहेको छ तल। एकछिनमा आउनुहुन्छ कि लगिदिन्छु तलै, नत्र भने जस्तो सबै परिवार बसेर चाहिँ खानु पाइएन। हजुरहरूले माया नगरिदिनु होला है।
एकैचोटि।
है हजुरहरू, हामी चाहिँ सबै बसेर खानु सुरु गरिसकेको छौँ। सबैजना परिवार चाहिँ छैनौँ। यहाँनिर भाइ, आपा, आमा, बुनु, नाना, म छु। नाना, बुवा, भाइ, साइली चाहिँ हुनुहुन्न। भाइ, बुवा अनि बुढो चाहिँ
डुल्नु जानुभएको छ होला।
साउने सङ्क्रान्ति मनाउनु जानुभएको छ, आउनु भएकै छैन। अनि साइली चाहिँ नानी रोएर तल फकाउनु जानुभइरहेको छ घरमा, एकछिन पछि आउनुहुन्छ होला।
आज साउने सङ्क्रान्ति अरे, अनि यसो रमाइलो गर्नु गएको होला। अब बोल्छ
छोरो चाहिँ यहाँ पर राखेर आइरहेको छु नानीलाई।
पढन औ
खतरा भएछ है मोमो। मोमो चाहिँ एकदम मिठो भएछ है।
खान्छु।
पुरा खट्यो।
दामी।
झोल जस्तै खतरा छ है।
आऊ भन्दैछ उसले नि बडा। त्यो बुढी छिटाउने भयो। आऊ।
आऊ ल, आऊ, ए।
कस्तो लाग्यो त मोमो फ्यामिलीहरूलाई? कस्तो त?
ए, आऊ।
पिरो छ पिरो। मामसहरू मामसले माम खुवाउनु पर्छ त। पिरो छ।
ए ल।
आफै खान्छ है।
आमा गर, आमा।
अघि दुइटा खाएको थियो, भात छैन, भात खुवाउनुपर्छ अहिले।
त्यति बगाएको। ए उनी बोलीको।
पिरो भयो नि भोटियाको।
ल हाम्रो चाहिँ लास्टको बान पनि भइसकिरहेछ नि, थोरै मासु बफ्याएर सुत्नु पर्यो भनेर। यसो गर्नु न त, यो आरीमा खनाउनु, आरीमा खनाउनु भन्दा पनि त्यो उ गर्नु के, बानबाट उजाले त्यहाँ आरीमा लगाउँदै गर्नु नि, उतापट्टि राख्नु न।
यसरी एउटा।
अँ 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 छोरो यहाँनिर चाहिँ सुतेकै छैन, 11, 10:30 भइसकिरहेछ, 11 बज्नु नै लागिसक्यो। त्यहाँनिर नि यो यिनीहरू पनि सबै खप्टेर त्यहीँ राख्थ्यो नि, भोलि तताउनु सजिलो हुन्छ।
यहीँ।
पर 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 बानमा। म चाहिँ यहाँनिर पानी ल्याउनु जाँदैछु हजुरहरू। पानी चाहिँ रहेकै छैन, अझै पानी परेको परै छ। भाँडा चाहिँ यही भाँडामा बफाइदिइराख्नु पऱ्यो भनेर मासु चाहिँ। म चाहिँ यहाँनिर मासु पनि छुल्काउनुलाई यहाँ बसाइदिइराख्छु, यति भए हुन्छ पनि, गनाउँदैन नि त्यति भयो नि। त्यहाँ मोमो एक भाँडा जति सबैजना सुत्नु गइसक्नु भइसकिरह, बेलुकाको 10:30 भइसकिरहेको। अनि म चाहिँ यतातिर छु। सो हजुर अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेको छ नि। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ। हस् त, धन्यवाद, बाई बाई।